एकदम तनाव भइरहेको छ होइन एकदमै।
यस्तो तनाव भइरहेको कि अब हामी बिच बाटोमा फसिरहेको।
अनि
ल प्रतीक्षा बहिनीलाई हेर,
ल मेरो बहिनीहरू के छ? ल बहिनीहरू चाहिँ भित्र बसिरहेको छ। ए गाडी आयो, भाग भाग भाग।
मास्क लगाए।
नमस्ते साथीहरू, म विमल राउत। आजको भ्लग अलि स्पेशल छ। हामी राती 10 बजे कर्णाली चिसापानी पिकनिकको लागि जाँदैछौँ। रातको माहौल एकदम रमाइलो छ। बस गुडिरहेको छ, सबैजना उत्साहित मोडमा छन्। यो यात्रा अलि लामो छ, तर रमाइलो भने पक्कै हुनेछ। रातको बाटो, साथीहरूको हाँसो, सुन्दर संगीत र कर्णालीको चिसो हावा, यी सबै मिलेर एउटा राम्रो सम्झना बन्नेछ। अब बस हिँड्दैछ। Let's go कर्णाली चिसापानी। केही समय हिँडेपछि हामी छिन्चु पुगिसकेका थियौँ। यतिखेर छिन्चुको माहौल पनि रमाइलो देखिरहेको थियो। बत्तीको उज्यालोले छिन्चु चमक्क चम्किरहेको थियो। यता हामी बसभित्र भने रमाइलो गर्न छोडेका थिएनौँ। संगीतको आवाज अनि साथीहरूको चिच्यावटबाट रमाइरहेका थियौँ।
हेलो नमस्ते साथीहरू होइन, हामी चाहिँ बिच बाटोमा हामी कता कता फसेछौँ गएर यहाँ पिकनिक जाने टोली हो हाम्रो यो होइन, चिसापानी
यो भने चाहिँ कर्णाली प्रदेशको यो
ए यो गाडी बिचमा राखेर यस्तो अभाव भएको छ हामीलाई अहिले
हावा नबल होइन।
अभाव भएको छ हामीलाई।
कि अब मिस्त्रीहरू टाइममा आउँदैनन्, सुतिरहन्। अब नेपालीको बानी यस्तै छ होइन, अब के गर्ने?
यस्तै छ हेर्नुहोस्,
अब नेपालीले जहाँबाट छिराउनु पाए त्यहीँबाट छिराइदियो गाडी। अब पछाडि गाडी देखाउने त, पछाडि गाडी देखाउने त कहाँ छ त्यो गाडी हेर्नु त,
ए
यस्तो भइरहेको हेर्नु यहाँ।
त्यो गाडी त्यो त्यस्तो गाडी ल्याउने यो ठाउँमा।
यस्तो गरेर ल्याउनु भयो।
पुरा यो होइन है, सबको मेरो चाहिँ एकदम जारी नै छ, गर्नुपर्छ केटा अब मिहिनेत
अब यहाँ सबको मेहनत हेर्नु त।
केही छैन, नेपाली हो, चान्स हान्छ।
होइन। अब कता ठाउँ
देउराली दाइ, देउराली दाइ,
देउरालीमा गाइस हामी आज फसेका छौँ, पहिलो बार
देउराली होइन ल, होइन ल।
दाइ देउराली हो गाइस। आज हामी देउरालीमा फसेछौँ होइन, गाह्रो भइरह।
देउरालीमा फसेका छौँ। यस्तो हाँसो लाग्यो हामीलाई।
अब यस्तो अब के गर्ने, हाम्रो गाडी यता देखाइदिनु त।
हेर्नु हाम्रो गाडी यो कर्णाली जनताहरू नि हेर्नु, जनताहरू यही हो चोर, त्यही हो केपी साउली, केपी साउली।
ए हाम्रो जनताहरू यता खान्, यो सबभन्दा मेन चोर जनता यही हो। यो मासु अन्टीहरू भित्र हुनुहुन्छ, अरू भित्र को को छन् थाहा छैन।
ए यहाँ तरुनी
यो प्रतीक्षा बहिनी भित्र छ।
यहाँ छ नि यिनीहरू एकदम, यहाँ यिनीहरू।
हेर्नु, तरुनी हेर्नु सक्नु, तरुनी
तपाईँ आदर्श तरुनी नभने साला खाते भिचुला रेस्पेक्ट गर्न आउन दिदी बहिनीहरू घर छैन।
हेलो साथीहरू होइन, हामी चाहिँ चिसापानी भनेर हामी जान आँटेको हामी चाहिँ एउटा यात्रु होइन। यहाँ गाडी फसेर हामीले एकदम अघोर अघोर तनाव भइरहेछ होइन, हामीहरूलाई एकदम तनाव भइरहेछ होइन एकदमै।
यस्तो तनाव भइरहेको कि अब हामी बिच बाटोमा फसिरहेको।
अनि
ल प्रतीक्षा बहिनीलाई हेर,
ल मेरो बहिनीहरू के छ? ल बहिनीहरू चाहिँ भित्र बसिरहेको छ। ए गाडी आयो, भाग भाग भाग।
मास्क लगाए। गाडी आयो, गाडी देखाइदिउँ, गाडी आयो, फर्स्ट गाडी आइसकेको छ।
यो गाडी आयो होइन।
हाम्रो गाडी निकाल्नु पर्छ दाइ, आउनु लागेन।
ल हामी हाम्रो गाडी चाहिँ अब अगाडि बढ्छ।
ए हाम्रो गाडीको ड्राइभर अङ्कल गयो के?
अनि हामी चाहिँ चिसापानी पुग्ने हाम्रो ऊ हो क्या भाइ होइन, चिसापानी पुग्ने ऊ हाम्रो।
हाम्रो जनताहरू यता छन्, सबभन्दा मेन चोर जनता, मेन चोर जनता यहाँ छन्, मेन चोर जनता।
यहाँ छ जनताहरू, हाम्रो जनताहरू, ए जनताहरू, हाम्रो जनताहरू यता छ साथीहरू होइन। हामी चाहिँ अब यता यस्तै हो।
के झगडा पर्यो?
के भयो के भयो के भयो? ल गाडी आउन सफल भएको छ।
बीच रोडमा ठूलो ट्रक फसेकाले हाम्रो गाडी अगाडि बढ्न सकेको थिएन। यही माहौलमा हामीले साइड साइडको नालीमा ठुल्ठुलो ढुङ्गा भरेर रोडको बराबरीमा ल्याएका थियौँ। त्यसपछि हाम्रो गाडी अघि बढ्न सक्ने ठूलो सम्भावना देखेको थियो।
गरिदियौँ होइन।
दाइ ढुङ्गा भरेको मान्छेलाई पनि देखाउनु न।
ए केटाहरूले ढुङ्गा बोकेर यस्तो फोहोर छ केटाहरूले।
एउटा फस्यो भने त भ्याइयो त।
हेलो हेलो साथी, हेलो, के छ? आराम छौ? अल राइट, आराम होइन।
एकदम आराम आराम
हाम्रो गाडी बन्यो है अब
दाइ चल्दिनु दाइ।
बन्यो बन्यो।
ल चल्दिउँ चल्दिउँ। अब चाहिँ हामी छिट्टै चिसापानी पुग्छौँ र हामीले दह्रो पिकनिक खान्छौँ साथीहरू होइन। त्यही हो, यता इन्ट्री भइसक्यो, हाम्रो हिरोको इन्ट्री भइसक्यो। गयो गयो हाम्रो गाडी फाइनली।
हाम्रो गाडी गयो होइन।
केही समय गाडी हिँडेपछि अब चाहिँ हामी कोलपुर पुग्न सफल भएका थियौँ।
नेपालको मेन ट्रान्जिट पोइन्ट हो यो बुटोल।
करिब करिब 5-6 घण्टाको यात्रापछि हामी कर्णाली चिसापानी भन्ने ठाउँ पुग्न सफल भएका थियौँ। देख्न सक्नुहुन्छ यी पुलहरू बत्तीले चम्किरहेका छन् अनि चिसो चिसो हावा पनि चलिरहेको छ।
साथीहरू फाइनली होइन, लामो यात्राको दौडानपछि हामी चाहिँ कर्णाली चिसापानी पुग्न सफल भएको छौँ होइन। I am very delightful, I am very happy होइन, we are here होइन। एकदम हामी यतासम्म एकदम कर्णाली चिसापानी अहिले चाहिँ बिहानको 4 बजेको छ र हामी हिजो राति 10 बजे हिँडेको, 10 बजीदेखि 4 कसरी बज्यो हामीले अत्तो पत्तो भएन। यति रमाइलो हान्यौँ साथीहरू, यति रमाइलो हान्यौँ गफ सबैका साथ। अनि यहाँ चाहिँ हाम्रो गाडी यहीँ चाहिँ रोकिएको छ होइन। ल है गाडी आइरहेको छ है, हावा क्या चलिरहेको छ, क्या आनन्दको हावा चलिरहेको छ साथीहरू। साथीहरू फाइनली होइन हामी चाहिँ लामो यात्राको दौडानपछि पितमारी बजार भन्ने ठाउँ पुगिसक्यौँ। अब धेरै हिँड्नुपर्ने छ यार, अझै लगभग अब 15-20 मिनट हिँड्नुपर्ने छ। त्यसपछि हामी त्यहाँ हाम्रो डेस्टिनेसन पिकनिक स्पटमा पुग्छौँ। त्यसपछि हामीले बबाल रमाइलो हान्छौँ। अहिले चाहिँ करिब करिब बजिसक्यो होइन, 10 बजिसक्यो क्या अहिले, अनि 10 बजिसक्यो। अनि यहाँ चाहिँ भाइहरू छन् होइन। ल भाइ हेलो, के छ? ठिक छ? ल
नमस्कार, मेरो नाम भाग्य नेउपाने। म आज भन्नु गइरहेको छु कि हाम्रो नेपालको बाटो यस्तै छ, जनताहरूले अब दुःख पाइरहेका छन्।
हेर न ठाउँ कस्तो लाग्यो भाइ तिमीलाई यो पर्सनली भन त?
ठाउँ चाहिँ अब तल गएपछि थाहा हुन्छ, पिकनिक खाने ठाउँ यो राम्रो चाहिँ हाम्रो छ, तर विकसित भएन क्या, हल्का डेभलपमेन्ट भएन कि।
यो चाहिँ यो ठाउँ कस्तो लाग्यो तिमीलाई पितमारी भन्ने? अलि डेभलप होइन?
बाटो हेर्नु न कस्तो छ, बाटोहरू देखाइदिनु।
हेर त बाटो, बापरे। ल मोटे, हामी चाहिँ पिकनिक स्पटतिर आइसक्यौँ होइन साथीहरू। एकदमै हामीले यत्रो भाँडा उठाछौँ साथीहरू, देख्न सक्नुहुन्छ यो।
अरे कुरै छोडिदेऊ,
अनि हामी चाहिँ सबै भाँडाकुरी सबै जम्मा गरेर हामी चाहिँ पिकनिक खानको लागि कर्णाली आइसकेका छौँ।
हामी आइसकेका छौँ यता।
ए छिटो आउनु यार केटा हो यार, भाइहरू यार।
हामी आँटेछौँ।
100 मिटर अगाडि भन्छ त यार मोटे, पिकनिक स्थलै 100 मिटर अगाडि। के भयो मोटे?
होइन,
ल त्यस्तो चट्टान छ। ओ फाइनली साथीहरू होइन हामी चाहिँ पिकनिक स्पटतिर पुगिसक्यौँ होइन। अनि एकदमै देख्न सक्नुहुन्छ यहाँ मान्छेको माहौल एकदमै रमाइलो छ, मान्छेहरू एकदमै धेरै छन् होइन। एकदमै बहिनी हेलो हेलो, के हो बेच्छु म चटपटे? कसरी गर्छु चटपटेलाई भन न हजुर, बनाएर भने कसरी बेच्छौ? 20 30 40 50। गुड जब। ल साथीहरू हामीले फाइनली चाहिँ होइन पिकनिक डेस्टिनेसनमा पुगिसक्यौँ। अनि यहाँ लगभग 3-4 भन्दा पनि 6-7 ग्याङ आइरहेको छ क्या, बसको ग्याङ होइन। अनि एकदमै रमाइलो छ माहौल, मान्छेको एकदमै हुलमुल। ल हेलो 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 हेलो, ल इन्जोय इन्जोय। ल ल एकदमै माहौल रमाइलो छ साथीहरू होइन। मान्छेहरू देख्न सक्नुहुन्छ पुरै एकदमै मान्छेहरू एकदमै धेरै आइरहेको छ। हाम्रो कहाँ हो हाम्रो फेरि? हाम्रो चाहिँ यता हो पिकनिक स्पट। ए यो चाहिँ हाम्रो दाउरा हो। ए अनि ए माहौलै यो
गजबको रहेछ है ठाउँ।
गजब रहेछ यार ठाउँ, एकदम गजब लाग्यो मलाई ठाउँ यार। तर साथीहरू एकदम बबाल मजा आइरहेछ होइन। मान्छेहरूको फरक फरक एक्टिभिटी होइन, फरक फरक क्रियाकलाप देख्न सक्नुहुन्छ। कसैले होइन पिकनिकको माहौल बनाइरहेछ होइन, कसैले आगो बाल्ने कोसिस गरिरहेछ, कसैले गिटार बजाइरहेछ होइन, सायद देख्न सक्नुहुन्छ। माहौल रमाइलो छ। अनि अगाडि चाहिँ हाम्रो टक्क यो कर्णाली छ होइन, हाम्रो यो कर्णाली नदी छ, चिसापानी कर्णाली है यो। अनि मान्छेहरूको यो देख्न सक्नुहुन्छ पुरा यो होल यस्तो बवाल छ होइन। हाम्रो टिम चाहिँ उता हो साथीहरू, उता छन् देख्न सक्नुहुन्छ त्यहीँ हाम्रो टिम। मोटु के आनन्द आयो यार। हामीले नि यार, हामीले अब माहौल चाहिँ आज बनाउनु पर्छ क्या, रमाइलो बनाउनु पर्छ, रमाइलो माहौल। अनि माहौल अलरेडी रमाइलो जस्तो लाग्यो यार मलाई यार, यहाँ आएर यार यो मान्छेको जमात देखेर के। आन्टी कति लिटर हो दुध हाम्रो? 7 लिटर हो। ए युवराज दुध ठिक छ अवस्था? हाम्रो सुरुमा मौसम एकदम चिसो हुनाले हाम्रो यहाँ चिया पाक्दैछ, चिया पिउनु पर्यो। अब 11-12 बजी त बजिसक्यो, तर अहिले मौसमले अलिकति चिसो हुनाले चिया खाने यस्तै मौसम छ साथीहरू, हावा चलिरहेछ, कर्णाली छ होइन साइडमा, अलिक चिया पिउने यस्तै छ कि मौसम। हाम्रो यहाँ चिया पाक्दैछ होइन भाइ,
यता मादल बज्दैछ।
मादल बज्दैछ,
भनिदिनु यो कुरा भ्याइयो। गाइस ठिक छ है, लाइक कमेन्ट सेयर गरिदिनु होला यो भ्लगलाई।
ठिक छ होइन?
दाइ जुम्लाको मान्छे हो, हल्का कर्णाली मान्छेको हल्का सपोर्ट गरिदिनु होला, हो कि नै?
अनि
तपाईँले सपोर्ट गर्यो भने उहाँ दाइको सम्मान सहित र भने म आज हामी पिकनिक आएका छौँ कर्णालीको चिसापानी ठाउँमा। हेर्नुहोस् यस्तो ठाउँबाट राम्रो ठाउँ छ, तल कर्णाली बगेछ, माथि पिकनिक खाँदैछौँ। आहा यस्तो सहर, हावा सहर राम्रो छ। तपाईँ आउनुहोस् एकचोटि कर्णाली चिसापानी पिकनिक खान आउनुहोस् यता।
कस्तो छ भाइ आउनेको लागि भनिदेऊ त, ए छोट एक लाइनमा के
दाइ राम्रो, दाइ राम्रो छ तपाईँहरूलाई। हेर्नुहोस् तपाईँले हात्ती 3 बजी हिँड्यो भने टक्क यो कर्णाली पुगिन्छ।
है।
कर्णाली पुग्यो भने तपाईँ ए बाटो आउनु, माथिको बाटो हेर्नुहोस्, माथिको बाटो हुँदै हिँड्दै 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 आउनुपर्छ।
माहौल पनि रमाइलो छ नि है, मान्छेहरू धेरै, मेरो बहिनीहरू छन् यता। ल ल ल ल ल ल ल ल फटाफट काम गरौँ है, काम गरेपछि अब ल। यहाँ चाहिँ अन्डा पाक्दैछ, अनि उता चाहिँ दुध पाक्दैछ, चिया दुध चिया। अनि अब चाहिँ साथीहरू, अब चाहिँ मैले धेरै भ्लग बनाएर बस्नु हुँदैन, मैले काम पनि गर्नुपर्छ। हेर्दै गरौँ ल साथीहरू। All right, connected, stay connected. हामीले देखाउनु है त।
बिमाल यता हेर।
ल पखाल्नु पखाल्नु मिन्नु। ल ल भाइ, मल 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 बेसी मरी। ल बिजन भाइ यता आएर हेलो गरिदेऊ, हेलो। भाइ चाहिँ हेलो हेलो भन्नु त।
के अरे यहाँको ठाउँको नाउँ?
हामी चिसापानी
चिसापानी पिकनिक खान आएछौँ हामी, धेरै छौँ, छोरी मान्छे छैन, धेरै धेरै छौँ, 10-15 टोली छौँ हामी।
रमाइलो छ है माइजू, रमाइलो।
यस्तो रमाइलो भएको हुन्छ।
माइजू नाच्नु रमाइलो या। चिया पाक्यो हाम्रो आन्टी, हेलो गरिदिनु त।
हेलो, हाम्रो चिया पाएको पिकनिकमा आएको।
Wow, hello aunty.
High, ल कसले खानेहरूलाई चिया ल्याऊ, चिया लैजाऊ है।
ल ल बहिनी, ल ठिक छ, गुड जब। ल ल ठिक छ, ल राम्रोसँग काट ल प्याज।
हाम्रो काठा।
ल ल ठिक छ ल।
अब 0.5 है।
ल साथीहरू होइन, हामी चाहिँ होइन यहाँ कर्णालीको माझमा फोटो सोटो सुट गरिरहेको छौँ होइन। तपाईँले देखिसक्नुभयो होला, यहाँ फोटो सुट भइरहेछ हाम्रो। सिन देख्न सक्नुहुन्छ, एकदम बबाल छ होइन। मेरो पनि एउटा फोटो यहाँबाट खिचाउन है।
धेरै उता हेऱ्यौ के रे? त्यो भिडियो।
फोटो चार्ज होला 70 जस्तै। कर्णालीको चिसो पानी। लेक थेरापी।
ल है ल, मोट्दै मोट्दै खानु खानु खानु।
रातको थकान त थियो, तर कर्णालीको हावा र यहाँको भ्यूले सबै थकान हराइदियो। साथीभाइहरूको रमाइलो फोटो सेसन अनि पिकनिकको स्वादिष्ट खाना सबै कुरामा पर्फेक्ट थियो। यो यात्रा साँच्चै मेमोरेबल र अनफर्गेटेबल रह्यो। Thank you all of you. Video अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो। भिडियो मन परे लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला। यति भन्दै अहिले बिदा हुन्छौँ। See you in the next vlog. Bye everyone. Stay calm, stay happy.